अब अहिले मेरा ईर्ष्या गर्नेहरू धेरै छन् बाबु, मैले राम्रो कुरा गरे पनि नराम्रो भन्छ। राज संस्था पुनर्स्थापना चाहिँ म राजा हुने हो र, म प्रधानमन्त्री हुने हो र? मैले प्रधानमन्त्री शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनुपर्छ, डाक्टर भीम रावललाई प्रधानमन्त्री बनाउनु, म प्रधानमन्त्री हुने हो र? 80 वर्षको बुढो राजा म हुने होइन, प्रधानमन्त्री म हुने होइन। राज संस्था पुनर्स्थापना हुनुपर्छ। त्यो जगमान गुरुङ भनेको राजनीति गर्ने मान्छे होइन, त्यसले राजनीति जान्दैन, त्यो त मन्दिर मन्दिर गएर पूजा गर्ने मान्छे हो, त्यसले भनेर पनि हुन्छ भनेर कुनैले बिङ्ग्याइदियो होला।
ए त्यही।
दरबारको चाकरीदार पनि होइन, दरबारको चाहिँ नि कर्मचारी पनि होइन, त्यो हैसियतले राखेर सुर्याउने। त्यो अब जनमानसिकता त फ्यास्स परेको छ अहिले। अझ एउटा खरो कुरा पनि भनेको छु मैले, अब यो राजाले केही काम गर्दैन है, काम गर्दो रहेछ यो राजा भनेर राजावादीहरूको चाहिँ जनमानसिकतामा ह्रास आएको छ।
ए
मैले भनेको कुरो बिङ्ग्याएर राजालाई यसो भन्ने, राजाको रङ्ग ढङ्ग छैन राज्य सञ्चालनमा, राष्ट्र निर्माणमा भनेर कुरो बिङ्ग्यायो। मैले राज संस्था अथवा राजतन्त्र, यो नेपाल राष्ट्रको निर्माणमा राजतन्त्रको राज संस्थाको योगदान छैन भन्न खोजेको होइन, राजाहरूको योगदान छैन भन्न खोजेको होइन, हाल महाराज धीराज ज्ञानेन्द्र सरकारको योगदान छैन, भूमिका छैन भन्न खोजेको होइन। मैले भनेकै हो, श्रीमान ज्ञानेन्द्र होइन विवेक पुगेन भनेको हो,
किन पुगेन, कसरी पुगेन? उहाँ सडकमै आउनुपर्ने हो र भन्छन् कि मान्छेहरू।
सडकमै आउन पर्ने होइन। मैले के अहिले विभिन्न पार्टीले समूहले अभियानले आफ्ना आफ्ना झन्डा छन्,
हो
झन्डा समातेर चाहिँ आन्दोलन गर्छ। कुनैले भने होइन राष्ट्रिय झन्डामा आन्दोलन गर्ने भन्छन्। राष्ट्रिय हामीले गोर्खामा वैशाखको 19 गते गोर्खाकाली गोरखनाथ वज्रभैरवको पूजा गऱ्यौँ। गोर्खाको चाहिँ मौलोमा बाँले पनि नभेट्ने मौलोमा खड्ग थापना गऱ्यौँ राजाको रूपमा, भारदारी सभा गऱ्यौँ गोर्खाको पटाङ्गिनीमा। अहिले दरबारमा चाहिँ को पटाङ्गिनीमा भारदारी सभा छ त? छैन। लुच्चा र फटाहरूको मात्रै चाहिँ सङ्गठन छ त्यहाँ।
हो
म अहिले ठोकेर भन्छु, हामी भारदारी सभा गऱ्यौँ। राष्ट्रिय झन्डा होइन, शाही झन्डा, शाही झन्डाको उत्तम त्यसमा चाहिँ हामीले फरफरायौँ। राष्ट्रिय झन्डा, शाही झन्डा हामीले काम गऱ्यौँ।
हो,
जेठको 11 गते श्रीमान ज्ञानले दललाई आह्वान गरिबक्सनुपर्छ भने
यो कुरा सुझाउनु भएको थियो हजुरले?
मैले भनेकै त छु त।
ए
13 गते ल अब दलले मानेन, यस्तो यस्तो भयो, देशको अवस्था यो छ, सात दलसँगको चाहिँ नि सहमति यो थियो, म के गरौँ? मैले चाहिँ नि सत्ता कब्जा गरेँ भने मैले के गरौँ भनेर सोधनी गरिबक्सन पर्छ। किनभने बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गया, तम्रा सन्तानलाई सुनाउनु, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनु, यो राज्य त हामी खानन् भनेको छ नि त। किनभने हाम्रो वंश परम्पराको हैसियत पनि मसँग छ।
बनिसक
म दरबारको चाकरीदार पनि होइन, दरबारको कर्मचारी पनि होइन। हाम्रो पिता पुर्खाहरू मैले अघि नै भने, अब्दालीको बार भनेको अब्दालीको चाहिँ नि धन खाने, अपुतेको धन खाने भनेको होइन। त्यो छोरो जन्मेपछि अब्दाली पर्न पाएन त्यो वंशमा, त्यही कारणले यो पिउसो अब्दालीको बार भन्ने चलन छ। अब्दालीको बार भनेको अब्दालीको धन खाने होइन कि अब्दाली पर्न नदिने, वंशको रक्षा गर्ने भनेको हुनाले मैले नवयुवराज हृदयेन्द्रलाई राजाको बिउ जोगाउनु पऱ्यो नि त। अब प्रजातन्त्र ल्याएको कसले? श्रीमा त्रिभुवनले। श्रीमा त्रिभुवनको वंशमा को छ त अब? नवयुवराज हृदयेन्द्र होइन, त्यो अब्दालीको बार भयो कि भएन? त्यही कारणले त्यो राजाको बिउ हो, राजाको बिउलाई जोगाउनु पर्छ। दैवी दुर्घटना पर्न सक्छ, मान्छेले टुनामुना गर्न सक्छन्, भव्यथव्य पर्न सक्छ, त्यही कारणले विदेशमा राख्न हुन्न। नेपालमा पनि टाढाटाढाको जोखिम यात्रामा लैजान हुन्न, दरबारभित्रै राखेर आफ्नो थिति परम्पराहरू सिकाउनुपर्छ।
कुरो विषयलाई
भाग्यले जोगायो, भाग्यले जोगाउँछ, तर भाग्यमा छ भन्दैमा डोकामा दुधद्वारा अडिन्न भन्छ। जस्तो अब तपाईँ फेरि भने म त गाउँले मान्छे, गाउँले भाषा बोल्ने, त्यस कारणले नवयुवराज हृदयेन्द्रलाई मैले अपहेलना गरेको होइन, नेपाली जनमानसले जे भन्यो त्यो भाषा मैले बोलेको। त्यही कारण चाहिँ नि अब मेरो विरोध गर्नेले आलोचना गर्ने, मैले राम्रै भने पनि नराम्रो भन्छ बाबु।
तर यही
त्यस कारणले नवयुवराज हृदयेन्द्रलाई हामीले जोगाउनुपर्छ। तर अब हाम्रो नवयुवराज यता राष्ट्रपति बाहुन पूजा गर्न जाँदाखेरि गलैँचामाथि छाला जुत्ता लाएर पूजा गर्छ एउटा बाहुन राष्ट्रपति, उता राजकुमार बेल्चा खेलाउँछ आफैले जुत्ता फुकालेर। अनि अहिलेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनयुद्ध लडेका जनयुद्धका कमान्डर, खोला तर्न पर्दाखेरि अर्कैले बुई बोकेर बुई गरेर खोला तारेको छ नि त, हो कि होइन?
हो हो हो।
जनयुद्धको कमान्डर त आफै फड्कनु पो पर्छ त, अर्को बुई चढ्ने हो। तर नवयुवराज हृदयेन्द्र जुत्ता खोलेर आफैले खोला तरिबसेको छ, भाग्यले जोगियो। तर टाढाको जोखिम यात्रामा हिँड्न हुँदैन।
तर यसको सन्देश चाहिँ सकारात्मक गयो।
सन्देश त सकारात्मक हो, भाग्यले साथ दियो। रारामा बोटिङ पनि भयो, राम्रो भयो। तर रारा अधिराज कुमारी प्रेक्षा हेलीबाट चाहिँ डुबेको ठाउँ होइन त्यो, त्यसरी पनि विचार गर्नुपर्छ।
त्यति बेला हामीसँग छोटो कुराकानीका लागि नेपाल ऋषि डाक्टर जगमान गुरुङ हुन्छ, जो राजसंस्थाको लागि भनेर निरन्तर सङ्घर्षमा उहाँले सङ्घर्ष गरिराख्नु भएको छ, खटिराख्नु भएको छ। हामी छोटो कुराकानी गर्छौँ। नमस्कार, आराम हुन्छ जगमानज्यू?
नमस्ते, सन्चै छु बा।
जस्तो यो हृदयेन्द्र, नवयुवराज हृदयेन्द्रलाई चाहिँ अब्दालीको बार भन्ने विषयमा चाहिँ अलिकति चर्चा भइरहेको छ, यसलाई किन, उहाँलाई किन अब्दालीको बार भनिएको, के हो खास यो चाहिँ?
म त गाउँले मान्छे बाबै हो, गाउँले भाषा बोल्ने।
हजुर हजुर।
गाउँघरतिरको मान्यता र चलन चल्ती के छ भने चार पाँचजना दाजुभाइ छन्, कसैको छोरो जन्मदैन, छोरी छोरी जन्मन्छ, कसैको चाहिँ छोरी पनि जन्मदैन, छोरा जन्म्यो मऱ्यो, जन्म्यो मऱ्यो, कोही गर्भपतन भयो।
हो हो।
अनि बल्ल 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 कुनै एउटा भाइको एउटा छोरो जन्म्यो भने यो त पिउसो, यो अब्दालीको बार भन्छ कि।
ए
अब्दालीको बार भनेको अब्दालीको चाहिँ नि धन खाने, अपुतेको धन खाने भनेको होइन। त्यो छोरो जन्मेपछि अब्दाली पर्न पाएन त्यो वंशमा, त्यही कारणले यो पिउसो अब्दालीको बार भन्ने चलन छ। अनि वैदिक संस्कृति के छ भने प्रजातन्त्र मा व्यवच्छेत्सी, प्रजाको डोरो नछिनाल भनेको चाहिँ वंश परम्परालाई नछिनाल भन्यो। वंश परम्परा कसरी जोडिन्छ त? छोरा जन्म्यो वंश परम्परा जोड्यो, छोरा छैन भने वंश परम्परा छिन्यो। त्यस कारणले अब्दालीको बार भनेको अब्दालीको धन खाने होइन कि अब्दाली पर्न नदिने, वंशको रक्षा गर्ने भनेको हुनाले मैले नवयुवराज हृदयेन्द्रलाई राजाको बिउ जोगाउनु पर्यो नि त।
हो
अब अलि राजाको बिउ छेडेर कुरा गर्नु पर्यो। अब प्रजातन्त्र ल्याएको कसले? श्रीमा त्रिभुवनले। श्रीमा त्रिभुवनका तिनवटा छोरा, अब श्रीमा त्रिभुवनका जेठा श्रीमा महेन्द्र, श्रीमा महेन्द्रका तीन भाइ छोरा
हो।
भने श्रीमा त्रिभुवनका वंशमा को छ त? अब नवयुवराज हृदयेन्द्र होइन, त्यो अब्दालीको बार भयो कि भएन? त्यही कारणले त्यो राजाको बिउ हो, राजाको बिउलाई जोगाउनु पर्छ। दैवी दुर्घटना पर्न सक्छ, मान्छेले टुनामुना गर्न सक्छन्, भव्यथव्य पर्न सक्छ, त्यही कारणले विदेशमा राख्न हुन्न। नेपालमा पनि टाढाटाढाको जोखिम यात्रामा लैजान हुन्न, दरबारभित्रै राखेर आफ्नो थिति परम्पराहरू सिकाउनुपर्छ, जोगाउनुपर्छ। जस्तो अब
भाग्यवश प्राप्त गरेको भनेर हामीले केही कुरालाई भन्छौँ न, महत्त्वपूर्ण विषयलाई।
होइन भाग्यले जोगायो, भाग्यले जोगाउँछ, तर भाग्यमा छ भन्दैमा डोकामा दुधद्वारा अडिन्न भन्छ। जस्तो अब तपाईँ पनि गोर्खाको गाउँले, म पनि गाउँले, जस्तो दुधिलोको बोट पाखुरीको बोट रोप्यो, भर्खर हुर्कन थालेको छ, मङ्सिर पुस माघमा त तुसारोले खाइदिन्छ, भित्रपट्टि दुधिलोको बोट पाखुरीको बोट हुन्छ, बाहिरपट्टि तितेपाती स्याउलाले छोपेर बाँधेर राखेको हुन्छ, अनि भोलि फागुन आएपछि त्यसलाई फुकाइदिन्छ, हो कि होइन त?
हो हो।
यसरी जोगाउनु पर्छ पातीको बार बारेर। त्यही कारण अब्दालीको बार भनेको वंश रक्षा गर्ने, जसको जन्मले त्यो वंश परम्परा अगाडि बढ्छ, त्यसलाई गाउँले भाषामा यो पिउसो, यो अब्दालीको बार। पिउसो भनेको निम्सरो भनेको होइन, त्यो अब्दालीको बार भन्ने यस्तो चलन छ, यो त मान्यता छ। त्यही कारणले मैले फेरि भने, म त गाउँले मान्छे, गाउँले भाषा बोल्ने, त्यस कारणले नवयुवराज हृदयेन्द्रलाई मैले अपहेलना गरेको होइन, नेपाली जनमानसले जे भन्यो त्यो भाषा मैले बोलेको। त्यही कारण
तर यही विषयलाई कतिपयले आलोचनाको विषय बनाएको छ होइन?
त्यो त चाहिँ नि अब मेरो विरोध गर्नेले आलोचना गर्ने, मैले राम्रै भने पनि नराम्रो भन्छ बाबु। त्यस कारणले नवयुवराज हृदयेन्द्रलाई हामीले जोगाउनुपर्छ भनेको मेरो मान्यता हो।
अहिले चाहिँ अब आफ्नो आमासँग हिमानीसँग उहाँ जुम्ला गएर बर्थिङ सेन्टरको लागि भनेर जुन ढङ्गले त्यहाँ शिलान्यास पनि भयो अस्पताल बनाउने महिलाहरूको लागि, त्यो कुरामा अलिकति उहाँले सक्रियता देखाउनु भएको छ। त्यो फोटो भाइरल पनि भयो, आफैले बेल्चा बोकेर त्यो जमिन खन्दै गरेको तपाईँले पनि स्ट्याटस मार्फत अब राजकाजमा सक्रिय गराउनुपर्छ नवयुवराज हृदयलाई भनिराख्दा यो गतिविधिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब कुरो के हो भने 6-7 वर्ष अगाडि बेलायतको राजकुमार नेपालमा आएथे। नेपालको यता यो धादिङतिर कि गोर्खातिर रिमोट गुरुङ गाउँमा गएर ती राजकुमारले आफूले डोको बोके, काम गर्न लागेको ठाउँमा सिमेन्टको कतारो बोकेर लेबरको काम पनि गरे। त्यसलाई ओहो भनेर नेपालको मिडियाले थान दियो। तर अब हाम्रो नवयुवराज यता राष्ट्रपति बाहुन पूजा गर्न जाँदाखेरि गलैँचामाथि छाला जुत्ता लाएर पूजा गर्छ एउटा बाहुन राष्ट्रपति, उता राजकुमार बेल्चा खेलाउँछ आफैले जुत्ता फुकालेर। अनि अहिलेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनयुद्ध लडेका जनयुद्धका कमान्डर, खोला तर्न पर्दाखेरि अर्कैले बुई बोकेर बुई गरेर खोला तारेको छ नि त, हो कि होइन?
हो।
जनयुद्धको कमान्डर त आफै फड्कन पो पर्छ त, अर्को बुई चढ्ने हो। तर नवयुवराज हृदयेन्द्र जुत्ता खोलेर आफैले खोला तरिबसेको छ, आफैले खोला तरिबसेको छ। त्यस कारणले यो राम्रो भयो, भाग्यले जोगियो। तर टाढाको जोखिम यात्रामा हिँड्न हुँदैन।
तर यसको सन्देश चाहिँ सकारात्मक गयो।
सन्देश त सकारात्मक हो, भाग्यले साथ दियो। रारामा बोटिङ पनि भयो, राम्रो भयो। तर रारामा बोटिङ गर्नुभन्दा अगाडि जलदेवीको पूजा गरेको छ नि त। युवरागी हिमानीले आरती उतार्छ, छोरो नव युवराज हृदयले घन्टी बजाउँछ, जलदेवीको पूजा गरेको छ त्यहाँ, अनि बोटिङ गरेको छ। नत्र भने अधिराजकुमारी प्रेक्षा हेलीबाट चाहिँ डुबेको ठाउँ होइन त्यो। त्यसरी पनि विचार गर्नुपर्छ, हेलीमा डुबेको होइन।
भनेपछि भगवान्सँग त्यो शक्ति हुन्छ भन्ने हिसाबले पनि उहाँहरूले त्यो गर्नुभयो र त्यो राम्रै भयो भन्ने आशय यहाँको।
त्यस कारणले चाहिँ नि पहिले जलदेवीको चाहिँ नि पूजा आराधना गरेर बोटिङ भएको छ। तर त्यस्ता जोखिम ठाउँमा यात्रा गर्न हुँदैन। हाम्रो मान्यता के छ भने भालुले मान्छे मार्न सक्दैन, भालुले चाहिँ नि थप्पड हानेर आँखासाँखा फुटालिदिन्छ अरे। भालुको झारामा जाने भनेर भालुको शिकारमा जानेलाई भालुको झारामा जाने भन्छ क्या गाउँले भाषा। भालुको झारामा जाने बिहा गरेपछि जाने रे, बिहा गर्नुभन्दा अगाडि गयो भने भालुले आँखा फुटालिदिन्छ, कुन केटी पाउँछ त्यसले? बिहा गरेपछि त आँखा फुटे पनि स्वास्नीले त स्याहार्नु पऱ्यो, हो कि होइन? बाघको झारामा जाँदै छोरा जन्माएर जानु भन्छ, किन बाघको झारामा गयो भने बाघले मान्छेले मारिहाल्छ।
मान्छे हृदयले जोखिम उठाउनु हुँदैन अहिले यति बेला, जोखिम
छोरो भनेपछि छोरो जन्मेपछि त अब तालीको बार त छोरो छ नि त, बाउ मरे पनि। त्यही कारणले भालुको झारामा बिहा गरेपछि जानु, बाघको झारामा छोरा जन्मेपछि जानु, नजानिकन राखेको होइन नि यो उखान। त्यही कारणले यो जनमानसिकता हो। जनमानसिकता अनुसार नवयुवराजलाई यो राजाको बिउ अवतालीको बार त्यसलाई चाहिँ सुरक्षित साथ, मैले अघि नै भने दुधिलोको बुटो पाखुरोको बुटो ठुलो नभएसम्म हिउँदमा तुसारोले खाला कि भनेर स्याउलाले चाहिँ नि छोपेर बारीको डिलमा रोप्या हुन्छ नि त।
संरक्षण गरेर राख्नु पर्यो, जोगाउनु पर्यो।
जब ऊ सक्षम हुन्छ अनि फुकाइदिने हो। त्यसो हो बाबु कुरा।
अब यो अर्को रङ्गढङ्गको कुरा, जस्तो अब राजा ज्ञानेन्द्रले अलिकति रङ्गढङ्ग पुर्याउनु भएन, राजसंस्था आइसक्थ्यो तर उहाँले रङ्गढङ्ग नपुर्याउँदा आएन। जस्तो 11 गते नै दलहरूको लागि आह्वान गर्नु पर्थ्यो, त्यसपछि 13 गते राष्ट्रको नाममा सम्बोधन गर्ने जनतालाई आह्वान गर्नु पर्थ्यो भनेर यहाँले भन्नुभयो। तर राष्ट्रसंस्था पक्षमा सडकमा सङ्घर्ष चलिराख्दा, आन्दोलन चर्किँदै गर्दा राजा ज्ञानेन्द्र चाहिँ परिवारसहित झापाको चियाबारी गएर आराम गरेर हुन्छ त भन्ने यहाँको टिप्पणी चाहिँ एउटा चर्चाको विषय बनिरहेको छ। कतिपयले चाहिँ अब मेन उद्देश्यकै लागि राज संस्थाकै पक्षमा हिँडेको यस्तो मान्छेले चाहिँ यसरी अभिव्यक्ति त अलिकति त्यसले चाहिँ राम्रो म्यासेज गएन भनिराखेको छ। तर तपाईँको चाहिँ यो आशय, यसको अभिव्यक्तिको खास सन्देश के भन्न खोज्नु भएको तपाईँले?
अब अहिले मेरा ईर्ष्या गर्नेहरू धेरै छन् बाबु, मैले राम्रो कुरा गरे पनि नराम्रो भन्छ। अब यसलाई के भन्छ भन्दाखेरि मैले राज संस्था अथवा राजतन्त्र, यो नेपाल राष्ट्रको निर्माणमा राजतन्त्रको राज संस्थाको योगदान छैन भन्न खोजेको होइन, राजाहरूको योगदान छैन भन्न खोजेको होइन, हाल महाराज धीराज ज्ञानेन्द्र सरकारको योगदान छैन, भूमिका छैन भन्न खोजेको होइन। तर कुरो सुन्नुहोस् न, तर यहाँ मैले भनेको कुरो बिङ्ग्याएर राजालाई यसो भन्ने, राजाको रङ्ग ढङ्ग छैन राज्य सञ्चालनमा, राष्ट्र निर्माणमा भनेर कुरो बिङ्ग्यायो।
रङ्ग ढङ्ग चाहिँ नपुगेकै हो अहिले।
तर कुरो के हो भने जेठ 11 गते, जेठ 13 गते, जेठ 15 गतेको विषयलाई लिएर अहिले चाहिँ राज संस्था पुनर्स्थापनाका लागि गठित आन्दोलन समितिको पनि रङ्गढङ्ग पुगेन, श्रीपा ज्ञानेन्द्रको पनि रङ्गढङ्ग पुगेन, अनि आन्दोलन समितिको विवेक पनि पुगेन। श्रीपा
यो कुरामा अहिले पनि प्रश्न हुनुहुन्छ यहाँ चाहिँ होइन?
मैले भनेकै हो, श्रीपा ज्ञानेन्द्र पनि विवेक पुगेन भनेको हो,
किन पुगेन, कसरी पुगेन? उहाँ सडकमै आउनुपर्ने हो र भन्छन् क्या मान्छेहरू।
सडकमै आउनु पर्ने होइन। मैले के भने भन्दाखेरि अब अहिले विभिन्न पार्टीले समूहले अभियानले आफ्ना आफ्ना झन्डा छन्,
हो
झन्डा समातेर चाहिँ आन्दोलन गर्छ। कुनैले भने होइन राष्ट्रिय झन्डामा आन्दोलन गर्ने भन्छन्। राष्ट्रिय हामीले गोर्खामा वैशाखको 19 गते गोर्खाकाली गोरखनाथ वज्रभैरवको पूजा गऱ्यौँ। गोर्खाको चाहिँ मौलोमा बाँले पनि नभेट्ने मौलोमा खड्ग थापना गऱ्यौँ राजाको रूपमा, भारदारी सभा गऱ्यौँ गोर्खाको पटाङ्गिनीमा। अहिले दरबारमा चाहिँ को पटाङ्गिनीमा भारदारी सभा छ त? छैन। लुच्चा र फटाहरूको मात्रै चाहिँ सङ्गठन छ त्यहाँ।
हो
म अहिले ठोकेर भन्छु, हामी भारदारी सभा गऱ्यौँ। राष्ट्रिय झन्डा होइन, शाही झन्डा, शाही झन्डाको उत्तम त्यसमा चाहिँ हामीले फरफरायौँ, राष्ट्रिय झन्डा शाही झन्डा हामीले काम गऱ्यौँ।
हो
त्यस कारणले जेठको 10 गते चातुर्व्यूह नारायणमा हाम्रो पूर्णता भयो।
ए
त्यसपछि अब जेठको 11 गते श्रीमान ज्ञानले दललाई आह्वान गरिबक्सनुपर्छ भने
यो कुरा सुझाउनु भएको थियो हजुरले?
मैले भनेकै त छु त।
ए
13 गते ल अब दलले मानेन, यस्तो यस्तो भयो, देशको अवस्था यो छ, सात दलसँगको चाहिँ नि सहमति यो थियो, म के गरौँ, मैले चाहिँ नि सत्ता कब्जा गरेँ भने मैले के गरौँ भनेर सोधनी गरिबक्सन पर्छ। किनभने बुढा मरे भाका सरे भनी भन्छ, तिमीहरू सबै छेउ सुनाइ गया, तम्रा सन्तानलाई सुनाउनु, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनु र यो राज्य थामी खानन् भनेको छ नि त। त्यस कारणले राज्य थाम्नको लागि यसो यसो गर्नुपर्छ महाराज भनेर मैले सार्वजनिक रूपमा भनेको।
भनेपछि उहाँले आँट्न नसक्नु भएको हो त्यसो भए?
आँट्न नसकेको भन्दिनँ, अझ के तालमेल मिलेन। किनभने अहिले लमजुङ बृहत नेपाल राज्यमा गाभिएपछि राजदरबारसँग हाम्रो सम्बन्ध टुट्यो। अघि लमजुङे राजा छन्जेल हाम्रा पिता पुर्खाहरू लमजुङ चारनाल छ गाउँ, मादी पूर्व मर्स्याङ्दी पश्चिम छ गाउँको थुम याङजकोट, लमजुङ राज्यको पश्चिम उत्तरको मुख्य किल्ला, त्यहाँको मीर उमरा भएर बसेका हाम्रो पिता पुर्खाहरू। हामी दरबारको चाकरीदार र दरबारको कर्मचारी होइन, किल्ला सम्हालेर बसेको। दरबारमा अरिपरेको घरिमा ढाल खोँडा भिरेर गएर राजाले के भएको यस्तो, राजा भइकन यस्तो गर्ने, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, राजाले सुर्याउने हाम्रा पिता पुर्खाहरूले। त्यस कारणले हामी चाहिँ दरबारको चाकरीदार पनि होइन, दरबारको चाहिँ कर्मचारी पनि होइन, त्यो हैसियतले राखेर सुर्याउने त्यस्तो हो। किन भन्दाखेरि रणक्षेत्रमा सेनापति लरबरायो, लडाइँ हार्न थाल्यो भने एउटा सैनिकले सेनापतिलाई ललकार्न पर्छ, ललकार्न पर्छ। अहिलेको अवस्थामा रणक्षेत्र हो नि त, रणक्षेत्र छ। अब समय आइसक्यो, यदि राष्ट्र सम्हाल्ने हो भने मलाई सहयोग गर्न आह्वान गर्दछु, आह्वान गरिबक्सेको छ। हाम्रो तर्फबाट हामीले सुझाव दियौँ, त्यो ललकारेको, राजालाई अनादर गरेको त्यो होइन। मेरा पिता पुर्खाहरूले अघि लमजुङको चाहिँ दरबारलाई बलियो बनाउन राजालाई के गरेको यस्तै हो, राजा भइकन यस्तो हुने हो भनेर हाम्रो पिता पुर्खाहरूले लमजुङे राजालाई दह्रो बनाउँथे।
यहाँले भने जस्तो चाहिँ,
त्यस्तोको सन्तान हो हामी, त्यो हैसियत मैले राख्छु, त्यो मैले भनेको होइन। अहिले चाहिँ राजाले काम गर्न सकेन भन्ने कट्टर राजावादीहरूको भावना मैले बोलेको छु,
तर यहाँले भने जस्तो चाहिँ अलिकति त्यो वातावरण
त्यो हो। किनभने हाम्रो वंश परम्पराको हैसियत पनि मसँग छ। म दरबारको चाकरीदार पनि होइन, दरबारको कर्मचारी पनि होइन। हाम्रो पिता पुर्खाहरू मैले अघि नै भने लमजुङ चाहिँ नि गोर्खामा बृहत नेपाल राज्यमा गाभिएपछि दरबारसँग हाम्रो सम्बन्ध टुट्यो, नत्र भने हाम्रो पिता पुर्खाहरूको हैसियत त्यो थियो, दरबारले बलियो बनाउने।
यहाँले भने जस्तो चाहिँ राजा ज्ञानेन्द्रले अलिकति वातावरण बनिसकेका छैन भनेर मूल्याङ्कन त्यो ढङ्गले गर्नु भएर पनि होला कि, किनभने अब दलहरू गणतन्त्रवादी शक्तिहरू एक भएर राजाले अलि बढी गतिगति गर्यो भने त जेल हाल्नुपर्छ भन्ने अभिव्यक्तिहरू पनि दिइरहेको थिए होइन?
त्यो कुरो मलाई थाहा छैन। तर किन भन्दाखेरि होइन, अब त्यसमा कुरा होइन, त्यसमा कुरा के हुनसक्छ भने त्यो जगमान गुरुङ भनेको राजनीति गर्ने मान्छे होइन, त्यसले राजनीति जान्दैन, त्यो त मन्दिर मन्दिर गएर पूजा गर्ने मान्छे हो, त्यसले भनेर पनि हुन्छ भनेर कुनैले बिङ्ग्याइदियो होला।
ए ए त्यही सचिवालयभित्र केही मान्छे,
कसले अब सचिवले बिङ्ग्यायो भने अरू कसले बिद्यायो, कसले बिङ्ग्यायो, कसले बिङ्ग्यायो, मै जस्तो चाहिँ अरू कुनै व्यक्तिले बिङ्ग्याएको पनि होला कि।
सचिवालयभित्रको कुनै मान्छे। ए
तर अब जनमानसिकता त फ्यास्स परेको छ अहिले। अझ एउटा खरो कुरा पनि भनेको छु मैले, अब यो राजाले केही काम गर्दैन है, काम गर्दो रहेछ यो राजा भनेर राजावादीहरूको चाहिँ जनमानसिकतामा ह्रास आएको छ।
ए
त्यो ह्रास हुन दिँदैन सरकारले, श्रीपा ज्ञानेन्द्र सरकारले। अहिलेको परिस्थिति मैले चाहिँ श्रीपा ज्ञानेन्द्रलाई दरिलो भरिलो बनाउनको लागि, राज संस्था पुनर्स्थापनाको लागि भनेको। राज संस्था पुनर्स्थापना चाहिँ म राजा हुने हो र, म प्रधानमन्त्री हुने हो र? मैले प्रधानमन्त्री शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनुपर्छ, डाक्टर भीम रावललाई प्रधानमन्त्री बनाउनु, म प्रधानमन्त्री हुने हो र? 80 वर्षको बुढो राजा म हुने होइन, प्रधानमन्त्री म हुने होइन, राज संस्था पुनर्स्थापना हुनुपर्छ, त्यो हैसियतले बोलेको म। अहिले राजाले बेइज्जत गरेको होइन। अहिले मेरा चाहिँ नि यो जगमानको वर्चस्वलाई चाहिँ नि नसहनेहरूले अनेक किसिमको बिङ्ग्याएर त्यसो भने मैले भनेकै हुँ।
अब अन्त्यमा जहाँ जाँदै छोटो कुराकानी हो, त्यही भएर मैले धेरै सुने। तर अब जुन ढङ्गले नवदुर्गा पार्टी प्यालेसमा अलिकति होल्ला माइक खोसाखोस जस्तो एक ढङ्गले विवादित बन्यो त्यो समीक्षा बैठक भनेर राष्ट्र पुनर्स्थापना गठित अब संयुक्त जनआन्दोलन समितिको त्यो बैठक, त्यसलाई चाहिँ कसरी हेर्नुभयो यहाँले छोटो?
त्योसँग चाहिँ म सरोकार राख्दिनँ, त्योसँग मैले सरोकार राख्दिनँ। अब त्यो कुरो संयोजक नवराज सुवेदी जान्ने, केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन जान्ने, म जान्दिनँ। त्यतापट्टि मैले सरोकार राखेकै छैन।
हस्, धन्यवाद यहाँलाई।
हस् हस् ल।